हाम्रो आजको यो
हाम्रो आज यो खाजा। हेत्ते।
खोइ त माछा। यति बोकेको छु अनि उहाँ आउँदै हुनुहुन्छ ज्वाइँ। अनि अब कति भेट्छ तपाईँहरूलाई देखाउने छु। अहिलेसम्म केही पनि छैन यहाँ, बल्छीहरू सबै झोलामा छन्। अब उता गएर तयारी गरेर मात्रै, अब टाइम पनि 2:30 हुन लागिसकेको छ। ठाउँ पनि धेरै टाढा नै छ, लगभग पौने घन्टा हिँड्नुपर्छ। अब कति भेट्छ सो देखाउनेछौँ। अनि आँखु खोलामा चाहिँ एकदमै राम्रो असला माछा हो कि के भन्ने माछा पाइन्छ। सो एकदमै मिठो हुन्छ, नेपालको सबैभन्दा नम्बर 1 माछा भनेर गनिन्छ। यो चाहिँ प्रायः हिमाली भेगमा मात्रै पाइने गरिन्छ। कात्ला हुँदैन, कात्ला फालेर मात्र खानुपर्ने भन्ने हुँदैन। यसमा चाहिँ डाइरेक्ट भित्र काँडा अलिअलि हुन्छ, अनि त्यसपछि खाना मात्रै है, चोपा चोपा खाना मिल्छ। पढ्यो है अब स्कुलमा, अनि त्यसपछि कलेजमा माछा भनेर उनीहरूले पढ्नु भएको थियो, तर खोला नजिकै छ, अहिलेसम्म एकचोटि माछा मार्नु भएको थिएन। खाना चाहिँ खानुभयो होला सायद। अब आज तिनजना हुनुहुन्छ। अब आज प्र्याक्टिस, म चाहिँ फेरि माछा मार्न माहिर छु। अब एकैचोटि 2 केजी 3 केजी मार्ने मान्छे हो है। आउँदै हुनुहुन्छ यता माथि। हामी यतापट्टि जान्छौँ, यता सानो पसल बनिरहेको छ, खाजा खाने पसल। हामी यहाँ खाजा खान्छौँ अनि त्यसपछि हामी निस्किन्छौँ। केही समयपछि यहाँ बनाउनेछौँ हामी हाम्रो बल्छीहरू। ल ल।
यो बाटो चाहिँ रुबेली जाने बाटो रहेछ। यता भ्याली साइड कस्तो रमाइलो छ। ढुङ्गाले हालेर हुन्छ।
यहाँ चाहिँ अर्ग्यानिक प्योर एकदमै माछा, आसला माछा पाइन्छ, मिठो हुन्छ।
भिडहरूमा चाहिँ लड्नु हुँदैन है, भिडहरूमा लड्यो भने त फेरि आमामामा हुन्छ फेरि। त्यो धेरै भिडियो नबनाउँ भन्नु नै आउँदैन। चिसो रहेछ। ल है आइपुग्यो साथीहरू। हेत्तेरिका माछालाई खान।
त्यहाँ चाहिँ सुन्नु हो कि?
हेत्तेरी है।
साह्रो झिझाडीमा हेरिरह। त्यो चाहिँ खानेकुरा खाएको।
लुका भाइ।
गाला।
आयो आयो आइम बिहा हेत्तेरी बिहा।
केन।
आजको काम,
आजको मेहनत कतिवटा स्याप पकडेछ?
इ
ओहो, 5वटा है।
पाँचवटा। ल
ल, आज तरङ्गाको प्रोफेसनल नै आएपछि यति त हुने नै भयो।
यता पनि दुईजना माछा मार्ने भाइहरू हुनुहुन्छ। खोइ त माछा, माछै छैन रहेछ, नमारेर रहेछ यो भाइहरूले त। यो रुबी भ्याली जाने बाटो है, यता बाटो हुँदै ऊ त्यो माथिको उहाँ पुग्नुपर्ने छ है हामी माथि। यस यस यस, सक्यो सक्यो सक्यो, हो गुड, स्याबास। यस्तो ठाउँबाट आएको है, त्यहाँ माथि हुँदै आएको हो यो।